बागेश्वरीमा रहेका गाईहरूको संरक्षणका लागि योगी बेग्र वेदनाथ सक्रिय हुनुभएको छ। मृगस्थलीमा रहनुभएका योगी वेदनाथ आफै अन्य नाथहरूसहित बागेश्वरीमा बसी त्यहाँ रहेका गौ संरक्षणमा सरिक हुनुभएको हो। पूर्व युवराज पारस शाहका बालापनदेखिकै अति मिल्ने साथी तथा नेपाल प्रहरीका पूर्व आइजिपी हेमबहादुर सिंहका छोरा प्रभन जङबहादुर सिंह केही वर्षदेखि सन्यासी जीवन बिताउँदै अहिले योगी नरहरिनाथका चेलाका रूपमा 2070 साल ज्येष्ठ 11 गते गुरु योगी श्रीनाथबाट दीक्षा लिएर बेग्र वेदनाथको नयाँ परिचयका साथ सन्यासी बन्नु भएको हो। बागेश्वरीमा रहेका गाईहरूको उचित संरक्षण हुन नसकेपछि योगी आफै आई केही गौसेवकहरू परिचालन गरी गौसेवा गरिरहनु भएको छ। मुलुकमा गाईको सेवा गर्न नसक्नेले देशको सेवा गर्न नसक्ने बताउँदै योगी नाथले गाईको सेवा गरेर मात्र देश र जनताको सेवा हुने बताउनुभयो।
बागेश्वरी योगी नरहरिनाथ गौ आश्रममा गुरुको आदेशद्वारा, योगी श्रीनाथ महन्त गुरुको आदेशद्वारा काठमाडौँबाट हामी आएर अहिले हामी 3-4 जना नाथजीहरू आएका छौँ। अब जुन चाहिँ यहाँ गाउँ बढेर जानुपर्ने ठाउँमा झन् घट्दै गइरहेको अवस्थामा अब हामीले चाहिँ यसलाई संरक्षणको निमित्त अब जुन तलब थियो, अब यसलाई चाहिँ गौ सेवै गरे सेवाद्वारा नै हामीले यसको चाहिँ संरक्षणतिर लागिरहेछौँ हजुर, गौ सेवा।
जस्तो गुरु यहाँ यो क्षेत्रमा तपाईँ नै आफू नै आएर बस्नुपर्छ भन्ने खालको माग पनि आइरहेछ, यो विषयमा हजुरको के छ विचार?
अब यो हामीले छोड्ने त कुरा होइन, किनभने हामीले सबै योगी नरहरिनाथज्यूको जति पनि देशभरि आश्रम छ, गुरुको आदेशद्वारा हामी सबै आश्रमहरूमा जाने प्रयासमा पनि छौँ र त्यो सबैलाई हामीले युनाइट गर्ने, सबैलाई एकबद्ध गर्ने प्रयासमा पनि लागिरहेका छौँ। अब किन यो त झन् गुरुको सबभन्दा प्रमुख आश्रम हो, यसमा त नगर्ने कुरै भएन। अब झन् यसमाथि अहिले झन् मेरो गुरुले पनि आदेश दिएको छ, अब यहीँ नै यसको संरक्षणलाई लाग्नु भनेर, त्यसैले अब यसको संरक्षणलाई लागिरहेछ।
कहिले देवघाट बागेश्वरी क्षेत्र, कहिले पशुपति क्षेत्रको मृगस्थली, कहिले खप्तड क्षेत्र त कहिले सुदूरपूर्व र सुदूरपश्चिमका विभिन्न धार्मिक क्षेत्रहरूमा अवस्थित योगीहरूको विभिन्न कुटीमा गरी करिब 5 वर्ष ध्यानमा बिताउनु भएका उहाँ यतिबेला जोगीहरूमा धार्मिक राष्ट्र र राष्ट्रियताको बीजारोपण गर्दै मर्यादित राज संस्था र हिन्दू राज्यको वकालत गर्नुभएको छ।
यहाँ दरबार निकट पनि मानिनुहुन्छ, विशेष गरी पारस शाह यहाँसँगको बच्चैको साथी पनि हुनुहुन्छ। यो हिसाबले गर्दाखेरि के छ नेपालमा अब फेरि दरबार फर्किन सक्ने, राज संस्था फर्किन सक्ने सम्भावना के छ गुरु? यो
मैले त यो बारम्बार भनिरहेको छु, राज संस्था बिना यो हाम्रो राज्यको संरक्षण हुन पनि गाह्रो छ। हामी झन् विखण्डन भएर एक आपसमा भोलि झन् फुट्ने क्रम जारी नै छ। आज त्यसको अनुभव हामी स्वयं सबैले नै गरिरहेको अवस्था पनि छ। सायद यसमा राज संस्था आएर हिन्दुत्वको विचारअनुसार हामीले वैदिक सनातन विचारअनुसार हिन्दू मात्र भनेर पनि हिन्दू मात्र होइन कि जुन सनातन समयदेखि चल्दै आएको परम्पराहरू छन् ती सब कुरालाई हामीले समेटेर जान सक्ने हो भने अवश्य राज संस्थाको आवश्यक पनि छ र पुनर्स्थापना हुनुपर्ने पनि छ।
जस्तो यहाँ अब पारस शाहको बच्चैदेखि साथी हुनुभयो र विशेष गरी सम्भ्रान्त परिवारमा हुर्किनु भएका हजुर एकजना व्यक्तित्व अहिले यसरी साधु सन्त बनेर हिँड्नु भएको छ, के छ पारस शाहलाई पनि अब यही लाइनतर्फ ल्याउन यहाँले प्रयत्न हो कि के हो?
होइन हजुर, उहाँको आफ्नै कर्म छ, हाम्रो आफ्नै कर्म छ। हामी साधु हो, हामीले साधुकै कर्म गर्न जरुरी छ। उहाँ राजाको छोरा, उहाँको आफ्नै कर्म छ।
धेरैले त अब यहाँसँगको सहकार्य भएको हिसाबले गर्दाखेरि अब उहाँ पनि साधु नै बन्नुहुन्छ भन्ने खालका अड्कलहरू पनि भएका छन् देशमा पारस शाहको हकमा। यहाँको विचार चाहिँ र उहाँको विचार चाहिँ के हो खास?
यसमा उहाँ आएर साधु नै बन्छ भन्ने होइन, तर आफ्नो धर्म, आफ्नो वैदिक सनातन जुन परम्परा छ र यो राष्ट्र के हो, हिजोको दिनमा गौमाता के हो, गुरुले योगी नरहरिनाथज्यू लगायत धेरै गुरुहरू भइबक्सिन्थ्यो, उहाँहरूले देखाएका यी सनातन मार्गहरू के हो, यो कुरामा अध्ययन हुन पनि जरुरी छ र भोलि उहाँहरूले नै यी कुराहरू सायद बुझ्न पनि जरुरी छ। त्यसैले उहाँले यो बुझ्ने प्रयासमा उहाँ लागिराखेको छ। सायद उहाँ पनि यही गौ संरक्षण र हरेक नेपालमा पछिल्लो उसमा पनि उहाँ समयमा नेपालको यो विभिन्न जिल्ला जिल्लामा गएर सब जनमानसलाई भेट्ने क्रम पनि जारी थियो। किन अहिले उहाँले राजनीति भन्दा पनि उहाँले चाहिँ एक आपसमा परिचयात्मक कार्यक्रम र छलफल विषयमा नै अहिले लागिरहेको अवस्था छ।
पारस शाहका अति नै नजिकका साथी नाथले पारस शाहलाई विभिन्न धार्मिक र आध्यात्मिक मञ्चहरूमा सँगै लाने र ध्यान तथा साधनामा केन्द्रित समेत गराउँदै हिँड्नु समेत भएको छ। विश्वको एकमात्र हिन्दू राष्ट्रको अस्तित्व मेटाएर धर्मनिरपेक्ष घोषणा गरी मुलुक खण्डित गर्दै समाप्त पार्ने खेल भएकाले यस्तो काम हुन दिन नहुने कुरामा पारस शाहले आफूसँग कुरा गर्ने गरेको उहाँ बताउनुहुन्छ। शाहलाई राजा हुनु नहुनु भन्दा पनि मुलुक रहनु पर्ने र राष्ट्रियता रक्षा हुनुपर्ने भन्ने कुरा बढी चिन्ता रहेको उहाँको भनाइ छ। नेपालमा राजतन्त्र फर्के पनि उहाँमा राजा हुने चाहना छैन, तर नेपाल हिन्दू राष्ट्र चाहिँ हुनैपर्छ भन्ने अडानमा उहाँ हुनुहुन्छ। योगी भन्नुहुन्छ, नेपालमा राष्ट्रहित र जनहितमा काम गर्ने जनप्रेमी शासकको खाँचो समेत रहेको पारसले महसुस गर्नु भएको छ। छिमेकी मुलुकको हस्तक्षेप, नेपाली युवाको विदेश पलायन, त्यहाँ भोग्नु परेको पीडा र मुलुकमा देखिएको लामो राजनैतिक अस्थिरताले मुलुक दिनानुदिन सङ्कटमा परेको भन्दै पारसले मुलुकको दीर्घकालीन निकासका लागि चिन्ता प्रकट गर्ने गरेको र पारसले साधारण नागरिक सरह युवाहरूको साथमा साधुकै जीवन बिताउँदै सामाजिक सहकार्य गर्ने मनसाय समेत बनाएको उहाँले बताउनुभयो। मुलुकमा हिन्दू राष्ट्र स्थापना गर्न र बौद्धिक सनातन धर्मको संरक्षणका लागि भन्दै सिंह विगत 5 वर्ष यता विभिन्न कुटीहरूमा योगी जीवन बिताइरहनु भएको छ। गोरखनाथको नाथ परम्परा अनुसार चारै सम्प्रदायका सन्त महन्तलाई एकजुट बनाएर राष्ट्रिय एकताको रक्षाका लागि आफू लागेको नाथ बताउनुहुन्छ।